حور العين تناديني فدعيني أماه دعيني، لتبكي دموعك يا أمي عن دربي لا لن تثنيني.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज तपाईको अगाडि जुन विषय लिएर म उपस्थित भएको छु त्यो विषय हो ईमानको महत्व। ईमानको महत्व अर्थात् आस्था, अल्लाहप्रति आस्था र अल्लाहका आदेशहरूप्रति विश्वास र त्यसैमा दृढ रहनुको महत्व। अल्लाहले भन्नुभएको छ, साबिकु इला मगफिरतिन मिन रब्बिकुम व जन्नतिन अर्दुहा कअर्दिस समाइ वल अर्द उइद्दत लिल्लज़ीना आमनु बिल्लाहि व रुसुलिहि ज़ालिका फज़लुल्लाहि युतीहि मन यशा वल्लाहु ज़ुल फज़लिल अज़ीम। ईमानको महत्व, ईमान यस्तो श्रेणी हो कि जसमाथि खुट्टा टेकेर मानिस चाहिँ माथि अर्थात् संसारमा सफलताको बाटो चढ्छ, मरेपछि पनि स्वर्गको शुभ सूचनाको अल्लाहले शुभ सूचना त्यसलाई दिनुभएको छ। अल्लाहले ईमानको महत्वबारे दर्शाउँदै पवित्र ग्रन्थ कुरआनमा भन्नुभएको छ कि आउनु, दुग्रिनु, इला मगफिरति मिन रब्बिकुम, आफ्नो पालनकर्ता अल्लाहको क्षमातिर, व जन्नतिन अर्दुहा कअर्दि समाइ वल अर्द, र त्यस स्वर्गतिर आउनु, दुगिर्नु त्यसतिर जसको आकार चाहिँ आकाश र धरतीको बराबर छ। त्यो स्वर्गको बाचा अल्लाहले दिनुभएको छ। कसको लागि त्यो स्वर्ग तयार गरिएको छ? अल्लाहले भन्नुभएको छ, उइद्दत लिल्लज़ीना आमनु बिल्लाहि व रुसुली। त्यो स्वर्ग जसको विषयमा त्यो यति भव्य स्वर्ग छ जसमा हरेक चाहेको कुरा पर्याप्त छ, पाइन्छ, त्यो स्वर्गको विषयमा अल्लाहले भन्नुभएको छ कि त्यो कसको लागि हो? ती मानिसहरूको लागि जसले अल्लाहमाथि र उसका सन्देष्टाहरूमाथि विश्वास र ईमान राख्दछ। र अल्लाहले भन्नुभएको छ कि जालिका फदलुल्लाहि युतीहि मन यशा, यो अल्लाहप्रति ईमान र विश्वास यसको यति महत्व छ कि त्यसको लागि त्यसको बदला चाहिँ अल्लाहले स्वर्ग तयार पार्नु भएको छ र भन्नुभएको छ कि यो अल्लाहको अनुग्रह अर्थात् अल्लाहको चाहिँ सबभन्दा ठुलो यो उद्धार हो। युतीहि मन यशा, अल्लाहले जसलाई चाहनुहुन्छ दिनुहुन्छ। त्यसले गर्दा ईमान, यसलाई मनमा ईमानप्रति जागरुकता अर्थात् ईमान, अल्लाहप्रति विश्वास र त्यसले कुन आदेश दिएको छ, त्यसले हामीबाट के चाहेको छ, ईमानको यति ठुलो महत्व अल्लाहले दर्शाउनु भएको छ। यो अल्लाहले ईमानवालाका लागि अल्लाहले चाहिँ स्वर्ग तयार पार्नु भएको छ। त्यो भव्य स्वर्ग जुन चाहिँ आकाश र पृथ्वी धरतीको आकारको बराबर छ, त्यो स्वर्ग र यो अल्लाहको अनुग्रह र अल्लाहको उद्धार हो जसलाई अल्लाहले चाहन्छ दिन्छ। अल्लाहले हामीलाई यो ठुलो उद्धार हामीमाथि गरी हामीलाई यो यस्तो ठुलो महत्त्वपूर्ण कुरा प्रदान गर्नुभएको छ जुन आफूप्रति अर्थात् अल्लाहप्रति ईमान र विश्वास र उसका सन्देष्टाहरू रसुलहरूप्रति विश्वास राख्ने जुन साहस हामीलाई दिनुभएको छ, यो सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरो हो। अल्लाहले त्यस ईमानको विषयमा यो पनि कि त्यो ईमान अर्थात् विश्वास कुन प्रकारको हुनुपर्छ, त्यो आस्था कुन प्रकारको हुनुपर्छ, अल्लाहले अर्को ठाउँमा दर्शाउँदै भन्नुभएको छ, अल्लज़ीना आमनु वलम यल्बिसु ईमानहुम बेजुल्म, कि जुन मानिसले ईमान त राख्दछन् तर ईमानको साथमा ईमानसँग आफ्नो यस अल्लाहप्रति ईमान र उसका रसुलहरूप्रति विश्वासको साथमा कुनै किसिमको शिर्कलाई मिसाउँदैनन्। अल्लाहको क्रियाकलाप, अल्लाहको गुण, अल्लाहको विशेषता, अल्लाहका कार्यहरूमा अरू त्यो जस्तो कोही पनि छैन भन्ने धारणा राख्दछन्, कसैलाई त्योसँग जोड्न चाहिँ जोड्दैनन्। यो कुरो अल्लाहले भन्नुभएको छ, यदि जसले यो प्रकारको ईमान र आस्था राख्दछ भने लम यल्बिसु ईमानहुम बेजुल्म, त्यसले आफ्नो ईमानसँग कुनै किसिमको शिर्क र अनेकेश्वरवादी धारणा चाहिँ मिसाएन, मिसाउँदैन भने तिनीहरूको लागि के छ? उलाइका लहुमुल अम्नु वहुम मुहतदुन। अल्लाहले भन्नुभएको छ कि तिनीहरू नै शान्ति र सुरक्षामा छन्, तिनीहरूकै लागि शान्ति र सुरक्षा छ। वहुम मुहतदुन, र तिनीहरू नै मार्गदर्शन प्राप्त गर्दछन्। जसले यस प्रकारको आस्था र ईमान राख्दछ अल्लाहप्रति, अल्लाहमाथि, अल्लाहका सन्देष्टाहरूमाथि जसले विश्वास राख्दछ, त्यसको यति र त्योसँग अरू कुनै किसिमको शिर्क अर्थात् आविष्कार कुरो, आफ्नो तर्फबाट मिसाएको कुरोलाई मिसाउँदैनन्, आफ्नो मनपरी कुरालाई जोड्दैन, त्यो ईमानवालालाई चाहिँ संसारमा पनि अल्लाहले त्यसलाई सुरक्षा प्रदान गर्नुहुन्छ र त्यो नै मार्गदर्शन प्रदान त्यसलाई चाहिँ प्राप्त हुन्छ, मार्गदर्शन र सही र सोझो बाटो त्यसलाई प्रदान हुन्छ। र जसले यस प्रकारको ईमान र आस्था राख्दछन् तिनीहरूको लागि अल्लाहले महाप्रलय मरेपछि त्यसलाई त्यो भव्य स्वर्गको बाचा दिनुभएको छ। आउनुस्, अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वृत्तान्त हो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमसित सोधियो, आयुल आमले अफदल, हे अल्लाहको रसुल, कुन कार्य चाहिँ सबभन्दा महत्त्वपूर्ण कार्य हो, राम्रो उत्तम हो? अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ईमानुम बिल्लाहि व रसूली। सबभन्दा महत्त्वपूर्ण कार्य र महत्त्वपूर्ण कर्म चाहिँ के हो? अल्लाहमाथि विश्वास, अल्लाहप्रति ईमान र उसका रसुलहरू अथवा उसको रसुलमाथि विश्वास राख्नु, यो चाहिँ सबभन्दा उत्तम र महत्त्वपूर्ण कार्य हो। कील सुम्मा माजा, फेरि सोध्यो हे अल्लाहको रसुल त्यसपछि कुन? अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो त्यसपछि चाहिँ अल्लाहको लागि अल्लाहले आदेश दिएको अनुसार युद्ध गर्नु, अल्लाहको बाटोमा युद्ध गर्नु। त्यसपछि फेरि सोधियो त्यसपछि कुन? नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो हज्जुम मबरूर। यो बुखारी र मुस्लिम शरीफको रिवायत हो। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन मात वहुव यालम ला इलाहा इल्लल्लाह, जसको पनि मृत्यु भयो यस कुरामा कि यो त्यसले विश्वास गरेको थियो कि अल्लाह बाहेक कोही पनि सत्य पूजनीय छैन, दखलल जन्ना, त्यो चाहिँ स्वर्गमा जान्छ इन्शाअल्लाह। यही दुई कुरा भन्दै म आफ्नो यो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। अल्लाहसँग ईमान, जुन अल्लाहले यो ठुलो वरदान, अल्लाहले ठुलो जुन कृपा र उद्धार हामीमाथि गर्नुभएको छ, ईमान अल्लाहप्रति, आफूप्रति ईमान र उसका रसुलहरूप्रति ईमान ल्याउने जुन साहस हामीलाई दिनुभएको छ, अल्लाह हामी सबैले त्यसैमा दृढ राख्नुहोस् र मर्नु जेलसम्म हामीलाई यसै बाटोमा राख्नुहोस्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।